नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल हेरिरहनुभएको मेरो दर्शक श्रोताहरूलाई। आज रोमानियाको प्लास्टिक कम्पनीमा काम गरिरहेको दाजुभाइहरूले सागै सब्जी नकिन्नुपर्ने अवस्था अनि आफैले करेसाबारीमा उत्पादन गरी सागपातहरू रोपिरहेको सानो भिडियो तपाईँहरू माझ ल्याइरहेको छु। त्योभन्दा अगाडि मेरो भिडियोलाई एक लाइक, वाच, फुल वाच अनि सब्सक्राइब गरिदिनु होला। नमस्ते एभ्रिवान, मेरो प्यारो साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज म यहाँ रोमानियामा है, हाम्रो नेपाली दाजुभाइहरूले यी खनजोत गरेर यी करेसाबारी यस्तो यस्तो हेर्नुहोस् त, हरियो जताततै हरियो है रोपेर है। यहाँ हेर्नुहोस् त, यहाँ यी बडीको है बिरुवा, यहाँ हेर्नुहोस् त, बडी पनि फलाइसकेको छ। यी हेर्नुहोस् त, यसरी यहाँ बडीको यस्तो दामी तरिकाले यसरी हेर्नुहोस् त, कस्तो मजाले यहाँ नेपाली दाजुभाइहरूले रोमानियामा हेर्नुहोस् त, यी यो हेर्नुहोस् फर्सीको बोट हेर्नुहोस्, यस्तो हुन्छ यहाँ चाहिँ रोमानियामा। हेर्नुहोस् फलेको अवस्था, यी हेर्नुभयो। यसरी हाम्रो नेपाली दाजुभाइहरूले नेपालीमा नेपाली दाजुभाइहरूले रोमानियामा रोपेका छन् यसरी। हेर्नुहोस् है, ए कस्तो मजाले प्राविधिक तरिकाले है यहाँ बोट बिरुवाहरू है हरियो सागपातहरू पनि रोपेका छन्। हेर्नुहोस् त फर्सीको आमामामा कस्तो ठुलो है यस्तो यो तरिकाले। यहाँ हेर्नुहोस् त, यहाँको यस्तो फर्सी कस्तो दामी तरिकाले। अनि यहाँ चाहिँ यो आमामामा हेर्नुहोस् त, यो आमामा अब यस्तो ठुलो फर्सी है, कस्तो बोट यस्तो हुन्छ है यहाँको फर्सीको है। हेर्नुहोस् त यी बडीको कस्तो मजाले। यहाँ हेर्नुहोस्, किन्नै पर्दैन यहाँ दाजुभाइहरूले पसलमा किनेर खाँदैन अरे, आफैले रोप्छन् यहाँ लोकल है तरिकाले। हेर्नुहोस् त बडी फलेको अवस्था। यहाँ दाजुभाइहरूले कहिले नकिनी, कहिले पनि किनेको छैन अरे, आफैले रोपेर आफै उब्जाइ गरेर है फलाएर आफै यहाँ नि खाने। यहाँ कामदार हाम्रो नेपाली दाजुभाइ भाइहरू यहाँ हुन्छ रोमानियामा। हेर्नुहोस् त कस्तो दामी तरिकाले हेर्नुहोस् त, यस्तो तरिकाले नेपाली दाजुभाइहरू बसेर है कस्तो तरिकाले उब्जाउ गरेर करेसाबारी हेर्नुहोस् त, हेर्नु सक्नुहुन्छ है कत्रो आमामा फसेर है। एउटै बोटमा हेर्नुहोस् त, उहाँ एउटा दुईवटा तिनवटा आमामामा यसरी फल यहाँको बोट फर्सीको यस्तो हुन्छ है गाइजहरू, साथीभाइहरू, यी हेर्नुहोस् है, रोमानियामा फर्सीको बोट भनेको यस्तो हुन्छ, यसरी फल्दो रहेछ। यी हेर्नुहोस् त, यी अचम्मै लाग्यो यार, फर्सीको यस्तो पो हुँदो रहेछ यहाँ त। हाम्रो त लहरा हुन्छ, यहाँ चाहिँ लहरा होइन, यहाँ यस्तो हाम्रो नेपाली दाजुभाइहरूले गर्नुभएको रहेछ नि, उन्नति प्रगतिहरू खुसी लाग्छन् त्यसै हेर्दा सुन्दा। यी बडीको हेर्नुहोस् त, बडीहरू रोपेको यी अब यस्तो फलाएको छन्। यी यहाँ काँक्राको बोटहरू पनि छ, यहाँ हेर्नुहोस् है काँक्राको बोटहरू, तपाईँलाई काँक्रा देखाउँछु, देखाउने अवस्था। काँक्रा पनि रोपेको छन् साथीभाइहरूले, हेर्नु सक्नुहुन्छ तपाईँलाई। अब काँक्रा म यहाँ देखाउनु गइरहेको छु। काँक्राको अब बोट यहाँ हेर्नुहोस् कस्तो काँक्रा, यी काँक्रा यस्तो हेर्नु सक्नुहुन्छ है। यी काँक्रा हेर्नु सक्नुहुन्छ, यी कस्तो मजाले क्या हेर्नुहोस् त। यहाँ साथीभाइहरूले आफैले के खनजोत गरेर यो तरिका प्राविधिक तरिकाले हेर्नुहोस् त। यहाँको माटो पनि कस्तो मलिलो, नेपाल जस्तै। यहाँको हावापानी पनि मिल्छ क्या अलि। यो धेरै गर्मी पनि हुन्न, धेरै जाडो पनि हुन्न, तर हिउँ चाहिँ एकदमै जाडो मौसममा झर्छ है। यहाँ हाम्रो एकजना दाजुभाइ, यहाँ हाम्रो एकजना भाइलाई यहाँ हेरिरहेको छु, यसरी खनजोत गरिरहेछन् हाम्रो अब नेपाली दाजुभाइ जस्तो लाग्यो मलाई। हेलो।
हजुर, नमस्कार।
ए, म नेपाली हो हजुर?
हजुर, नेपाली हो।
ए, कहाँ नि घर पर्यो हजुरको?
मेरो हेटौँडा।
हेटौँडा। यो कुन कम्पनीमा हुन्छ तपाईँ?
हजुर। म अहिले प्लास्टिक कम्पनी ग्रानोप्लास्टमा छु।
ए, ग्रानोप्लास्ट।
हजुर।
ए। अनि यो सबै तपाईँहरूले यो यसरी खनजोत गरेर यसरी रोप्नु भएको?
हजुर, हामीले रोपे हो।
हजुर। ए, अनि तपाईँहरूले त सब्जी किन्नु पर्दैन होला है?
पर्दैन हजुर, किन्नलाई यहीँबाट पुग्छ हामीलाई, अर्ग्यानिक खाएरै पुग्छ।
ए, अनि यहाँ के के रोप्नु भएको छ? मैले त यहाँ बडी हेरेँ, यहाँ फर्सी हेरेँ, अनि यहाँ काँक्रा, अझै के के छ त यहाँ?
यहाँ चिप्ले भेन्डी छ, लेडी फिङ्गर भन्छ यसलाई, टमाटर छ।
यो चाहिँ लेडी फिङ्गरको बोट हो?
हजुर हजुर, यो लेडी फिङ्गर।
ए, भेन्डी है?
हजुर।
हजुर। अनि यहाँ खन्दा अन्त यहाँ चाहिँ के चाहिँ अब यहाँ के रोप्नुहुन्छ?
अब यहाँ काउली रोप्ने हजुर, काउली।
काउली हो? ए ए ए ए अनि मैले यहाँ हरियो, यो पुरै हरियो देख्दैछु, यो घाँसपातहरू, यो के को यो चाहिँ?
यो हजुर चाइनिज सलाद भनिन्छ यसलाई।
रङ बिरङ्गी ए, यो पनि रोप्नु भएको छ, यो सलाद होइन, चाइनिज सलाद साग है?
चाइनिज सलाद।
ए ए ए हेर्नुहोस् त साथीहरू, यसरी हाम्रो नेपालीहरूले चाइनिज सागहरू पनि सलाद, यसलाई सलादको उसमा खाइन्छ है। चाइनिजहरूले यो सलादमा खाइन्छ। हामीले नि अब यसै पसलहरूमा यहाँ युरोप कन्ट्रीहरूमा पाइन्छ, होटलहरूमा हेर्नु सक्नुहुन्छ। यो चाहिँ के को बिरुवा यो चाहिँ?
हजुर, टमाटर हो यो।
ए, टमाटर हो हजुर। ए ए ए टमाटर फलेछ त?
छ हजुर, अलि उतापट्टि फलेको छ यो
ए हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। ए, अब नेपाली दाजुभाइले गरेको प्रगति उन्नति
यो चाहिँ फुल फुलिसकेको छ, फुल खिलिसकेको छ यसमा।
गर्व लाग्छ यसरी है विदेशमा। अनि यहाँ अब टमाटर फलेको अवस्था तपाईँलाई देखाउँछु, हेर्नुहोस् है, हेर्नुहोस् त टमाटर ही। दाजुभाइले अहिले यहाँ म चाहिँ यसरी भिडियो गरिरहेको छु रोमानियाबाट है। अब यहाँ यस्तरी हेर्नुहोस् त, जताततै हरियो, अब हरियो, पुरै हरियो हरियो है, हेर्नु सक्नुहुन्छ यहाँ।
यता हामीले लोकल
ए, खोर्सानी छ यहाँ? ए, नेपाली खोर्सानी हो?
हजुर हजुर।
ए, तपाईँहरूले यो बिउ चाहिँ यो कहाँ नेपालबाटै ल्याउनु भएको?
हजुर हजुर, नेपालबाट ल्याएको। यो चाहिँ हाम्रो यहीँको खोर्सानी, लोकल खोर्सानी।
यहाँको रोमानियाको?
रोमानियाको।
यो रोमानियाको खोर्सानी, यो रोमानियाको खोर्सानी।
सानो सानो भएको चाहिँ नेपाली खोर्सानी।
हेर्नु सक्नुहुन्छ, रोमानियाको यस्तो खोर्सानी छ। यो चाहिँ नेपालबाट ल्याउनु भएको यो बिरुवा चाहिँ?
हजुर हजुर।
ए, यो नेपाली खोर्सानी है, यो भर्खर अब उम्रिँदैछ है। हेर्नुहोस् त, नेपाली दाजुभाइले गरेको यस्तो प्रगति, जताततै हरियो, अनि सब्जीहरू किनेर खानु पर्दैन है। लु साथीहरू, अब तपाईँहरूलाई अब अर्को भिडियोमा अझै म नयाँ नयाँ कुराहरू देखाउनेछु। अहिलेलाई बाई। लु बाई है।
बाई बाई, जय नेपाल।
जय नेपाल, जय देश।